तिमी बोल, आवाज उठाऊ, युवाहरू तिम्रो पक्षमा छन्, तिमीसँग छन्। म त बारम्बार बोलिरहेको छु, सब युवाहरू चाहिँ अब एकजुट भएर चाहिँ अब के के गर्नुपर्छ, अब गर्नुपर्छ। अति भयो, इनफ is enough, अति भयो। न फैसला दिन्छ न सजाय, न गौशाला 26 लेख्या छ, न गौशाला 26 को हो न थाहा छ हैन। सन्दीपलाई चाहिँ पछि पारे पारे छ हैन, न फैसला सुनाउँछ न केही गर्छ। कानुनमा टेकेर चाहिँ न्यायाधीशहरूले चाहिँ न्याय गर्नुपर्ने ठाउँमा छैन। फैसला होइन कि यहाँ चाहिँ कानुनको धजिया, न्यायालयको धजिया, सबैको धजिया उडेको छ। अनि घोक्रो फुल्लाई फुल्लाई बोल्नेहरू पनि आज कहाँ गएका छन् भन्ने कुरा पनि थाहा छैन हामीलाई। गगन थापा त हिजोका दिनहरूमा चाहिँ घोक्रो फुल्लाएर चाहिँ मैले भनेकै थिएँ नि आज सन्दीपको पक्षमा फैसला आउँदैन भनेर, नभन्दै त्यस्तै भयो। आज त सुनवाई नै भएनछ, पेशीको कुरा त छोडौँ। तपाईँले पछाडि देखिराख्नु भएको छ दुईजना व्यक्तित्वको तस्बिर, एकजना सन्दीप लामिछाने जुन क्रिकेटर हुन् भने एकजना युवराज कँडेल जुन पत्रकार हुन्। युवराज कँडेलले केही अदालतको विषयमा र केही भ्रष्टाचारीहरूको बारेमा चाहिँ बोल्दाखेरि तुरुन्तको तुरुन्त घ्याग्रो ठाट लाएर चाहिँ अदालतमा चाहिँ ल्याइयो। सन्दीपको देशको लागि चाहिँ खेल्न जान्छु, देशको नाम अझै चिनाउँछु, रोशन गर्छु र विश्व सामु फेरि एकताली नेपालको झन्डा फरफराउँछु, त्यो मेरो स्पिनको जादुले भन्दाखेरि फेरि पनि सन्दीपलाई पछि पारियो। सन्दीपलाई षड्यन्त्र गरेर फसाउनको लागि चाहिँ जालजेल गरेको भन्ने कुरा प्रष्टै देखिरहेको छ। न यहाँ कोही बोल्छन्, न कोहीले आवाज उठाइदिन्छ, न कोही एउटा चाहिँ राजनीतिज्ञ बोलेको छ, न मैहु भन्ने नेताहरू बोलेका छन्। सबका सब बिकाउ छन्, सबका सब भरौटे छन्। सन्दीपको पक्षमा भन्दा पनि विपक्षमा लागेर सन्दीपलाई घोक्रे ठ्याट लगाएर जेलै कोच्ने यिनीहरू गरिरहेका छन्। न्यायालयको त धज्जी उडिसक्यो। न्यायालयले त के भन्ने अब, न्यायालय न्यायालय जस्तो पनि छैन, धज्जीको धज्जी उडिरहेको छ आफ्नै उसले। कमसेकम दोषी हो भनेपछि दोषी ठहर गरेर चाहिँ जेलमा कोचे भयो त, यत्रो नौटङ्की किन गरिरहेको छ? आज अन्तिम थियो, अब त सायदै अब जेठ 1 गते तोकिदिएको छ, अब सायदै फैसला आए पनि सन्दीप जान पाउँदैनन्। यस्तो बनाइदिएको छ, यति धजिया उडाएको छ न्यायालयले। जुन कानुनमा टेकेर चाहिँ न्यायाधीशहरूले चाहिँ न्याय गर्नुपर्ने ठाउँमा छैन। फैसला होइन कि यहाँ चाहिँ कानुनको धजिया, न्यायालयको धजिया, सबैको धजिया उडेको छ। अनि घोक्रो फुल्लाई फुल्लाई बोल्नेहरू पनि आज कहाँ गएका छन् भन्ने कुरा पनि थाहा छैन हामीलाई। गगन थापा त हिजोका दिनहरूमा चाहिँ घोक्रो फुल्लाएर चाहिँ अब विपक्षमै बोल्थे, सन्दीपलाई जेल कोच्नुपर्छ भन्थे। अब अलिकति आशा लाग्दा भरोसाहरू चाहिँ भएका पार्टीहरूका चाहिँ नेता चुइक्क पनि बोलेका छैनन्, चुइक्क। अनि के भन्ने यस्तालाई? सन्दीप तिमी बोल, आवाज उठाऊ, युवाहरू तिम्रो पक्षमा छन्, तिमीसँग छन्। म त बारम्बार बोलिरहेको छु, सब युवाहरू चाहिँ अब एकजुट भएर चाहिँ अब के के गर्नुपर्छ, अब गर्नुपर्छ। अति भयो, इनफ is enough, अति भयो। न फैसला दिन्छ, न सजाय तोक्छ, न सजाय नै दिन्छ। गर्न खोज्या के त, गर्न खोज्या के? गौशाला 26 भनेको छ, गौशाला 26 न गौशाला 26 लेख्या छ, न गौशाला 26 को हो न थाहा छ हैन। सन्दीपलाई चाहिँ पछि पारे पारे छ हैन, न फैसला सुनाउँछ न केही गर्छ। गौशाला 26ले 10वटा चाहिँ जन्मदर्ता बुझाउँदा पनि उसलाई चाहिँ न्याय अरे हैन, जालजेल गरेर चाहिँ फसाएर चाहिँ त्यत्रो कागजहरू बनाउँदा पनि उसलाई छोडिन्छ, तर सन्दीपलाई चाहिँ यस्तो बनाइएको छ हैन। दोषी ठहराउनको लागि दुनियाँ जालजेल गरिरहेका छन्। कति अझ पेस पुगेन कि, प्रमाण पुगेको थिएन कि, त्यही भएर चाहिँ सुनवाई भएन कि, यस्तो छ हेर्नुहोस्। त्यस कारणले गर्दा सन्दीप बिना चाहिँ वर्ल्ड कप नेपालले खेल्ने भयो, ठिक छ, खेलोस्, म केही पनि भन्दिनँ, मलाई त थाहा छ यही निर्णय आउँछ। सायदै सन्दीप चाहिँ अब निर्दोष ठहरिन्छन् भन्ने मलाई विश्वास लागेको छैन। दोषी नै यिनीहरूले बनाउँछन्, जसरी पनि बनाउँछन्, किनभने यो एकदमै ठुलो षड्यन्त्र छ कि यसमा एकदमै ठुलो, एकदमै ठुलो, ठुल्ठुलो चाहिँ षड्यन्त्रकारीहरू चाहिँ लागेर चाहिँ यसमा चाहिँ फसाउन खोजिरहेका छन्।
ठिक छ, अब कस कसको नाम चाहिँ सन्दीपले चाहिँ ल्याउँछन् हेरौँ। त्यसपछि चाहिँ हामी सबैजना युवाहरू चाहिँ एकजुट हुनुपर्छ। अब हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। सबैजना चाहिँ क्रिकेट फ्यान्सहरू जुनलाई सन्दीपलाई चाहिँ यसरी बहिष्कार गरेको छ, हामी सबैलाई चिनेर यिनीहरूको सबैको कुराहरू चाहिँ हामीले निकाल्नुपर्नेछ। सबैले सबैको यिनीहरूको नाङ्गे झार गर्नुपर्नेछ। हामीले पनि आवाज उठाउनु पर्नेछ र एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैले हेर्नुहोस्, माया गर्नुहोस् र च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोस् र अझै पनि मलाई हौसला मिलोस्, मोटिभेसन मिलोस् बनाउने। तपाईँको माझमा म आइरहेको छु। धन्यवाद।